अरूको विषयमा चाहिँ भजन सङ्ग्रहले पनि भनेन, व्यवस्थाले पनि भनेन, अनि त्यहाँदेखि अगमवक्ताहरूले पनि भनेन, तर यीशुको बारेमा चाहिँ सयौं वर्ष अगाडिदेखि यीशुको मृत्युको बारेमा बताउँदै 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 आएको हो। अनि यीशुको मृत्युको अर्को चाखलाग्दो कुरा चाहिँ के हो भनेदेखि यहाँनिर दोस्रो कुरा चाहिँ यीशु आफैले पनि के गर्नुभयो, आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो। यीशु आफैले पनि आफ्नो मृत्युको बारेमा बार बार भनिरहनु भयो। उहाँले भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ, तेस्रो दिनमा खडा गर्नेछु। अनि उहाँलाई आज सादुकी फारिसी धर्मशास्त्रीहरूले उहाँलाई दोष लगायो, यो सोलोमनले बनाएको 46 वर्ष लगाएर बनाएको यो मन्दिर चाहिँ यसले कसरी चाहिँ 3 दिनमा भत्काइदिएर चाहिँ 3 दिनमा बनाउँछु भनेको भनेर चाहिँ उनीहरूले यीशुलाई आरोप लगायो। तर यीशुले त्यो सोलोमन राजाले बनाएको आज मन्दिर होइन, तर यीशुले आफ्नै शरीर, आफ्नै मन्दिरको बारेमा भन्नुहुँदै थियो। यो मन्दिरलाई भत्काइदियो, तिमीहरूले यो मन्दिरलाई छिया छिया पारिदियो, यो मन्दिरलाई टुक्रा टुक्रा पारिदियो, तिमीहरूले यो मन्दिरलाई काटी ठोकिदेऊ, यो मन्दिरलाई तिमीले काँडाको मुकुट लगाइदेऊ, यो मन्दिरलाई तिमीहरूले भालाले भिरिदियो, यो मन्दिरलाई कोरा कोरा लगाइदियो, टुक्रा टुक्रा पारिदियो, तर तेस्रो दिनमा म बौरी उठ्नेछु। हालेलुया, हालेलुया। र उहाँले भन्नुभयो तेस्रो दिनमा म निर्माण गर्नेछु। अनि आफ्नो मृत्युको बारेमा उहाँले बारम्बार भन्नुभयो। अनि अर्को ठाउँमा यीशुले भन्नुभयो, यो दुष्ट पुस्ताले योनाको चिन्ह बाहेक अर्को चिन्ह पाउने छैन। योनाको चिन्ह चाहिँ के थियो भन्दाखेरि चाहिँ योनालाई परमेश्वरले निनेवा जा भन्नुभएको थियो योना अगमवक्तालाई, तर योना अगमवक्ता चाहिँ भागेर तार्सिस गयो है। अनि त्यसपछि तार्सिस गयो र ऊ समुद्रमा जहाजमा गइरहेको बेलामा अचानक आँधीबेरी तुफान आयो, अनि ऊ माथि चिट्टा पर्यो, अनि उसलाई जहाजबाट निकालेर समुद्रमा फालिदियो। परमेश्वरले ठुलो माछाको मुखलाई आ पारेर राख्नु भएको थियो। अनि त्यो योना अगमवक्ता चाहिँ माछाको पेटमा 3 दिन 3 रात बस्यो। 3 दिन 3 रात परमेश्वरले माछाको पेटमा योनालाई हाल्नुभयो। अनि प्रभु येशूले यसो भन्नुभएको हो, जसरी योना 3 दिन 3 रात माछाको पेटमा बस्यो, त्यसरी नै मानव पुत्र 3 दिन 3 रात पातालमा बस्नेछ। हालेलुया, हालेलुया। यो दुष्ट पुस्तालाई अर्को खालको चिन्ह दिने छैन है। र येशूले यसरी बारम्बार आफ्नो मृत्युको बारेमा भनिराख्नु भएको थियो। येशूले आफ्नो बारेमा भनिराख्नु भएको थियो। अनि आफ्नै बारेको, आफ्नै मृत्युको बारेमा कसैले पनि भन्दैन, कुनै अगमवक्ताले पनि आफ्नो मृत्युको बारेमा भनेन। अनि कसैलाई पनि मेरो मृत्यु यसरी हुन्छ भनेर आज अरूलाई थाहा भएन, तर यीशुलाई थाहा थियो, किनभने उहाँ क्रुसमा जानको निम्ति आउनुभएको। अघि नै मैले भने हिब्रू 2:14 पद अनुसार छोराछोरी मासु र रगतको स्वभावको भएकोले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएको दियाबलसलाई मृत्युद्वारा नष्ट गरिकन आज आजीवन मृत्युको बन्धनमा परेका हामीलाई चाहिँ छुटकारा दिनको निम्ति। हालेलुया, हालेलुया। र व्यवस्थाको अधीनमा हुनेहरूलाई मोल तिरेर छुटाउनका निम्ति उहाँ आउनुभयो। व्यवस्थाको अधीनमै भएर आउनुभयो, व्यवस्थाको अधीनमै जन्मनुभयो, व्यवस्थालाई भङ्ग गर्नु भएन, व्यवस्थालाई रद्द गर्नु भएन, तर व्यवस्थाको अधीनमा भएर। तर व्यवस्थाको अधीनमा हुनेहरू चाहिँ आज मोल तिरेको थिएन र उनीहरूको छुटकारा भएको थिएन। जबसम्म यीशु मारिनु भएन, गाडिनु भएन, तेस्रो दिन बौरी उठ्नु भएन, तबसम्म त्यो व्यवस्थाको अधीनमा हुनेहरूको पनि आज छुटकारा भएन। त्यसै कारण यीशुले आएर मोल तिर्नुभयो।
अब्राहमको आशिष हामीमाथि आउन सकोस् भनेर गलाती 3:13 पदले भन्छ कि यीशु ख्रीष्ट चाहिँ श्रापित बनिनुभयो ताकि अब्राहमको आशिष तपाईँ र ममा आउन सकोस्। हालेलुया, हालेलुया। र यीशुले यसरी आफ्नो मृत्युको बारेमा आफै भन्नुभयो है, दुष्टहरूले मलाई पक्रनेछ, दुष्टहरूको हातमा म सुम्पिनेछ, मानव पुत्रलाई सुम्पिनेछ र तिनीहरूले उसलाई क्रुस्याउनेछ है, तर म तेस्रो दिनमा बौरी उठ्नेछु भनेर भन्नुभयो। है, अर्को ठाउँमा उहाँले भन्नुभयो मार्कुस 3:27 है, एउटा धनी मान्छेको घरमा है आज जब एउटा है चोर पस्छ, उसले धनी मान्छेलाई भनेर गर्दैन, पहिला उसले धनी मान्छेलाई गएर बाँध्छ, त्यो धनी मान्छेलाई गएर उसको मुख बन्द गरिदिन्छ, उसको हात खुट्टा बन्द गरिदिन्छ अनि लुट्छ, अनि धनमान लुट्छ। र यीशुले भन्नुहुँदै थियो कि म पनि के गर्नेछु, आज म पनि के गर्नेछु, पातालमा ओर्लनेछु र शैतानले अन्धकारको शक्ति, शैतानले आज है युगानुयुगदेखि आज त्यसले चाहिँ कैदी बनाएर राखेकोहरूलाई छुटकारा दिनको निम्ति गएर चाहिँ म दुष्टलाई, शैतानलाई बाँध्नेछु है, मार्नेछु। पहिला चाहिँ यीशु ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो है। बाइबलमा भन्छ यीशु ख्रीष्ट चाहिँ मृत्युबाट जीवित हुनुभयो भनेर बताएको छ है। यहाँनिर यसरी लेखेको छ, यीशु ख्रीष्टले भन्नुभयो कि है एउटा यहाँनिर म पढ्दैछु, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुनु दिनुहुनेछ। यीशु ख्रीष्टले है आज उहाँको प्राण चाहिँ पातालमा चाहिँ छोडिने छैन है। उहाँले आफ्नो बारेमा उहाँले भन्नुभयो।